इजरायलको दोस्रो राजामा अभिषेक गर्न भएपछि तुरुन्तै लगेर सिंहासनमा राखिहाल्नु भएन। उहाँलाई एउटा खण्डपछि अर्को खण्ड, अर्को खण्डपछि अर्को खण्ड उहाँले त्यसरी जाँच गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ हृदयको जाँच किन। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म सृष्टिकर्ता परमेश्वरले हाम्रो हृदयको जाँच लिनुहुन्छ भनेर चाहिँ बताइएको छ। तर किन उहाँले जाँच लिनुहुन्छ भन्ने हाम्रो हृदयमा प्रश्न हुन सक्दछ। र पवित्र बाइबलको जो यर्मियाको पुस्तक 17 अध्यायको 10 पदमा यसरी लेखिएको छ, यो खण्डलाई म पढिदिँदछु। हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्दछु र त्यसको मनको म जाँच गर्दछु भनिकन यस खण्डमा भनिएको छ। र सृष्टिकर्ता परमेश्वरले हाम्रो हृदय जाँच चाहिँ हाम्रो हृदयको क्वालिटी अनुसार, हाम्रो हृदय अनुसार उहाँले हामीलाई इनाम दिनको लागि उहाँले जाँच गर्नुहुन्छ। साथै हाम्रो हृदयलाई विश्वासमा बलियो बनाउनको लागि पनि उहाँले हृदयको जाँच गर्नुहुन्छ। त्यस्तै गरेर हामी प्रभुप्रति धन्यवादी हुनपर्छ भन्ने कुराहरू सम्बन्धीको लागि पनि प्रभुले हाम्रो हृदयको जाँच गर्नुहुन्छ। हामीले उदाहरण लिँदाखेरि विश्वासका सेनानी, विश्वासका पिता अब्राहमले जसरी प्रतिज्ञाको छोरा इसाक पाउनुभयो, एउटा हाँस्ने माध्यम भनेर चाहिँ इसाक पाउँदाखेरि साराले त्यही नै भनिन्। र इसाक पाउन भएपछि उत्पत्तिको पुस्तक 22 अध्यायतिर परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले माया गरेको एउटै मात्रै छोरालाई मुरैको डाँडामा लगेर उसलाई चाहिँ तैँले होम बलि गर भनिकन उहाँले अब्राहमको हृदयको जाँच गर्नुभयो। र अब्राहमले त्यो अवस्थामा पनि उहाँको जाँचलाई उहाँले पास गर्नुभयो। परमप्रभु परमेश्वरले जे जे भन्नुभयो उहाँ अब्राहमले ती ती नै कुराहरू गर्नुभयो। मुरैको डाँडामा जानुभयो र उहाँले होम बलि छोरालाई गर्नै लाग्दाखेरि आवाज आयो, ए अब्राहम, ए अब्राहम, तिम्रो हृदयलाई मैले ठिक पाएँ, अब तिम्रो छोरालाई हानि नगर भनेर चाहिँ भन्नुभएपछि त्यहीँ परतिर एउटा थुमा सिङ अल्झिएर पोथ्रामा बसिरहेको उहाँले पाउनुभयो र अब्राहमले इसाकलाई त्यो होमबलिबाट हटाउनु भइकन थुमालाई मारेर त्यहाँ परमप्रभु परमेश्वरलाई जो बलिदान गर्नुभयो, बलि चढाउनु भयो, त्यो समयपछि परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिम्रो हृदयलाई मैले जाँचेँ र ठिक पाएँ, अब तिमीलाई म प्रचुर मात्रामा आशीर्वाद दिन्छु भनेर त्यसपछि अब्राहमलाई धमाधम प्रभुले आशीर्वाद बोल्न सुरु गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जबसम्म अब्राहमको हृदय परमप्रभु परमेश्वरले जाँच गर्नु भएन तबसम्म उहाँले आशिष बोल्नु भएन। र हृदयको जाँचपछि अब्राहमले सारा पृथ्वीकै र भावी सन्ततिकै आशिष उहाँले प्राप्त गर्न सक्नुभयो। त्यस्तै गरेर हामीले दाउदको जीवनलाई पढ्यौँ भने दाउदलाई परमप्रभु परमेश्वरले इजरायलको दोस्रो राजामा अभिषेक गर्न भएपछि तुरुन्तै लगेर सिंहासनमा राखिहाल्नु भएन। उहाँलाई एउटा खण्डपछि अर्को खण्ड, अर्को खण्डपछि अर्को खण्ड उहाँले त्यसरी जाँच गर्नुभयो। पहिलो जाँच त गोलियतबाट नै भयो। परमप्रभुमा भरोसा राख्ने व्यक्ति यानि उहाँको हृदय छ कि छैन भनिकन पहिलो त गोलियत मार्फत नै उहाँको हृदयको जाँच भयो। त्यसपछि जब दाउद इजरायलको सेनाको कप्तान भए, कप्तान भएर युद्ध लडेर फर्किँदै गर्दाखेरि यहाँ इजरायलका स्त्रीहरू, महिलाहरू, दिदीबहिनीहरू बाहिर निक्लिएर साउलले हजारौँलाई जित्न सके भने दाउदले त लाखौँलाई जित्न सके भनेर चाहिँ यो प्रकारको त्यहाँ भजनहरू जस्तो गाइयो।
त्यो भनाइमा पनि दाउदको हृदयको जाँच थियो र साउलको हृदयको पनि जाँच थियो। त्यो एउटै भनाइबाट दाउद बिग्रिन सकेनन्। उहाँ घमण्डले एकदमै फुलेर म माथिको लिडरभन्दा पनि अझै माथिल्लो पो भएछु भन्ने प्रकारले दाउदले त्यस प्रकारले फार्ती फुर्ती गर्न थाल्नु भएको देखिँदैन। तर त्यो भनाइबाट साउललाई चाहिँ बिगार्यो, साउललाई चाहिँ आरिस हालिदियो। ओहो, दाउद त अब म माथि पो जाने रहेछ कि क्या हो भन्ने हिसाबले साउलले दाउदको आरिस गर्न सुरु गरे र दाउदलाई उहाँले दुश्मन बनाउनु भयो। र एउटै भनाइले दाउदको हृदयलाई पनि जाँच गरिएको थियो, एउटै भनाइले साउलको हृदयलाई पनि जाँच गरिएको थियो। तर दाउदको हृदय ठिक पाइयो, तर साउलको हृदय ठिक पाइएन। र दाउद इजरायल देशको दोस्रो राजा भएर नै छोड्नुभयो, साउल बिग्रेर नै गए। र हृदयको जाँचले परमप्रभु परमेश्वर भन्नुहुन्छ, उहाँले चाहिँ आशिष दिने नदिने कुराहरूको फाइनल गर्नुहुन्छ। अघि भर्खरै हामीले यर्मियाको पुस्तक 17 अध्यायको 10 पद पढेर ती कुराहरू हामीले हेरिसकेका छौँ। र हितोपदेशको पुस्तक 17:3 पनि यसो भन्दछ, चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरन हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ भनिकन यस खण्डमा लेखिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुले उहाँको मायामा, उहाँको प्रेममा समय समयमा तपाईँको हृदयलाई उहाँले जाँच गर्नुहुनेछ। त्यो समय तपाईँ नआत्तिनुहोस्, त्यो समय तपाईँले दुःख पनि नमान्नुहोस्, किनकि त्यो जाँचपछि तपाईँलाई इनाम हुनेछ। र यदि त्यो जाँचमा तपाईँ फेल हुनै भयो भने पनि तपाईँको विश्वास भने प्रभुप्रति निश्चय नै बढ्नेछ। र तपाईँले बिस्तारै बिस्तारै अब गनगन होइन, धन्यवाद दिन सिक्दै जानुहुनेछ। प्रभुले अब्राहम र दाउदलाई उहाँले उहाँहरूको हृदय जाँच गर्नुभयो। हृदय ठिक पाउनु भएपछि उहाँले उहाँहरूलाई आशीर्वाद पनि दिनुभयो। र मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा प्रभु येशू यानि सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनु हुँदाखेरि अब्राहमको छोरा यानि दाउदको छोरा येशू मसीह भनिकन त्यसरी त्यो संज्ञा दिइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जसरी यहाँ अब्राहमको विश्वासको कारणले गर्दा, दाउदको बलिदानको कारणले गर्दा सृष्टिकर्ता परमेश्वरलाई धरतीमा उहाँहरू दुईजनाले ल्याउनु भयो भनिकन मत्तीको पुस्तक 1 अध्यायको 1 पदले बताउँदछ। र हृदयको जाँचमा त्यहाँ इनाम छ, त्यहाँ पूर्ण धरती नै आशिष हुने कुराहरू सम्बन्धी यहाँ बताइएको छ। र प्रभुले मानिसहरूको उन्नतिको लागि, मानिसहरूमा त्यो विश्वास बढोस् भन्नको लागि, मानिसहरू धन्यवादी हुन् भन्नको लागि उहाँले मानिसहरूको हृदयलाई जाँच गर्नुहुन्छ। उदाहरणको लागि हामीले इजरायलीको उदाहरण लिन सक्दछौँ। इजरायलीहरूलाई पवित्र बाइबलले परमेश्वरको समुदाय भनिकन चिनाएको छ। पुरानो करारमा विश्वासीहरूलाई इजरायली भनिएको छ भने नयाँ करारमा अहिलेका हामी विश्वासीहरू हौँ। र जब यहाँ इजरायलीहरूको त्यो कमजोरीपनाको कारणले गर्दाखेरि उहाँहरू मिश्र देशमा दासत्वमा फस्नुभयो, 430 वर्षसम्म त्यहाँ बस्नुभयो र उहाँहरूलाई त्यो दासत्वबाट निकाल्नको लागि मोसा पठाउनुभयो। 10वटा आश्चर्य कर्म गर्नुभयो। 10वटा आश्चर्य कर्मपछि मिश्र देशको राजा फिरौनले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दियो र मोसाको नेतृत्वमा अब प्रतिज्ञाको भूमिमा मोसाले अगुवाई गर्दै इजरायलीहरूलाई लिएर जानुभयो। लिएर जानुहुँदाखेरि जसरी मिश्रमा 10वटा आश्चर्य कर्म गरेर छुटकारा दिनुभएको थियो, हामीले पवित्र बाइबललाई अध्ययन गर्दाखेरि इजरायलीहरूलाई त्यो मरुभूमिमा यानि प्रतिज्ञाको भूमिमा अगुवाई गरेर लिएर जाँदै गर्नुहुँदाखेरि 10वटा जाँचहरू गर्नुभयो। पहिलो जाँच त जब लाल समुद्रको अगाडि उहाँहरू पुग्नु भएको थियो, पछाडिबाट मिश्रको राजा लगायत त्यहाँको बलवान सैनिकहरूलाई खेद्नको लागि दिनुभयो। अगाडि समुद्र छ, पछाडि दुश्मन छ, त्यहाँ बडो ठुलो आपत्ति विपत्ति आएको छ। त्यो अवस्थामा पनि परमप्रभु परमेश्वरले लाल समुद्रलाई दुई फ्याक बनाएर सुक्खा भूमिबाट दाहिने पनि पानीको पर्खाल छ, देब्रे पनि पानीको पर्खाल छ। त्यो पर्खालभित्रको सुक्खा भूमिबाट उहाँहरूको जाँच गरिसकेपछि त्यो पहिलो जाँचबाट उहाँले पारी उहाँहरूलाई लिएर जानुभयो। त्यस्तै गरेर पानीको अभावमा, खानाको अभावमा लगायत यी गर्दा गर्दा तपाईँले प्रस्थानको पुस्तक, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तकहरूलाई अध्ययन गर्दै जानुभएको खण्डमा 10वटा जाँच उहाँहरूको हृदयको गर्नुभयो। र इजरायलीहरूको पहिलो पुस्ता प्राय प्राय हृदयको जाँचमा उहाँहरू फेल हुनुभयो, जसको परिणामस्वरूप कालेब र यहोशू बाहेक कसैले पनि यर्दन नदी तरेर यता प्रतिज्ञाको भूमिमा पस्न पाएनन्। तर कालेब र यहोशू चाहिँ पहिल्यै पुस्ताको भए तापनि उहाँहरू हृदयको जाँचमा उहाँहरू पास हुनुभयो। उहाँहरूले जसरी प्रतिज्ञाको भूमिको जुन ठाउँमा गएर हेरेर फर्केर आउनुभयो, 12 जना जानुभएकोमा 10 जनाको हृदय ठिक पाइएन, उहाँहरू जानु पाउनु भएन। कालेब र यहोशू चाहिँ उहाँहरू जान पाउनुभयो। र हृदयको जाँचमा हामीले यहाँ पवित्र बाइबलमा यो स्पष्ट देख्दछौँ कि उहाँले इनाम दिनुहुन्छ। र हृदयको जाँचले हामीलाई परिपक्वतामा पनि लाँदछ। हृदयको जाँचले प्रभुप्रति हाम्रो विश्वास पनि बढाइदिँदछ। र हृदयको जाँचको पछि नै अयुबले भनेका थिए, अयुबको पुस्तक 42:5 मैले परमेश्वरको विषयमा सुनेको थिएँ, तर अहिले त उहाँलाई मैले आम्ने सामने देखेको छु भनिकन उहाँले यो गवाई पनि दिनुभएको थियो। र हृदयको जाँचले हाम्रो विश्वास पनि बढाइदिँदछ। र हृदयको जाँचले प्रभुलाई नजिकको रूपमा देखेको कारणले गर्दा अब गनगन मात्र होइन, तर धन्यवादीपनामा पनि यसले पसाइदिँदछ। हामीले गहिरो रूपमा जब हृदयको जाँच भएपछि हेर्न सुरु गर्दछौँ, हामीले हावा बनाएको होइन, प्रभुले दिनुभएको हो। त्यसले गर्दाखेरि हामीले सित्तैमा पाएको हावा सम्बन्धी नभएदेखि त हामी मरिहाल्दछौँ। हामी उहाँलाई धन्यवाद दिनपर्छ भनेर चाहिँ हामी यसरी धन्यवादी हुँदछौँ। हामीले घाम बनाएका होइनौँ, तर उज्यालो र त्यो जुन तातो न्यानोपना छ परमेश्वरले नै दिनुभएको, हामीले पैसा पनि तिर्नु पर्दैन, हामी उहाँप्रति धन्यवादी हुनपर्छ भनेर चाहिँ हृदयले जब गहिराईमा आएर त्यस प्रकारले प्रभुलाई देख्न सुरु गर्दछ, तब हाम्रो हृदय प्रभुप्रति धन्यवादी पनि हुँदछ। र हामीले पानी बनाएको होइन, तर पनि प्रभुले यी कुराहरू प्रकृतिमा सितै रूपमा दिइराख्नु भएको छ, नभए त हामी सबै मर्थ्यौँ भनेर यी कुराहरूलाई हाम्रो हृदयले जाँच्न सुरु गर्दछ, थाहा गर्न सुरु गर्दछ र उहाँप्रति धन्यवादी पनि हुन सुरु गर्दछ। र हृदयको जाँच किन भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई आशिष दिनको लागि, विश्वास बढाइदिनको लागि र हामीलाई धन्यवादी बनाउनको लागि उहाँले हाम्रो हृदय जाँच गर्नुहुन्छ। र हृदयको जाँच हुँदाखेरि तपाईँ नआत्तिनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।